नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग, काङ्ग्रेस एमालेकै अन्तरविरोधले ओली सरकार ढल्ने, प्रचण्डले भने बजेट पनि नदेख्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्ता सङ्कट गहिरिँदै गएको छ। पार्टी बाहिर मात्रै होइन, भित्र पनि प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर प्रश्न उठ्न थालेको छ। केही दिन अघि मात्रै शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामालाई लिएर एमाले भित्रको अन्तर्विरोध बाहिर छताछुल्ल भएको छ। उता सत्ता गठबन्धनमा रहेको काङ्ग्रेस पनि प्रधानमन्त्रीको कार्यशैलीबाट सन्तुष्ट छैन। काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समेत हिजो मात्रै ओलीको कार्यशैलीमा प्रश्न उठाउनुले ओली सरकार लामो समयसम्म नजाने संकेत देखिन्छ। यसैबीच आज सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकमा प्रचण्डले ओली सरकार चाँडै ढल्ने बताएका छन्। बैठकमा प्रचण्डले ओली सरकार सत्तारूढ दलभित्रकै अन्तर्विरोधको कारणले ढल्ने परिस्थितिमा पुगिसकेको जानकारी गराएका थिए। बैठकमा सहभागी सांसदले प्रचण्डको भनाइ उद्धृत गर्दै भने, देउबाजी अहिले थाइल्यान्ड जानुभएको छ, उहाँ फर्किएपछि औपचारिक कुराकानी हुन्छ। उहाँ जानुअघि पनि सामान्य कुराकानी त भएको छ। थप छलफल चाहिँ फर्किएर आइसकेपछि औपचारिक कुराकानी हुन्छ। ती नेताले थपे, यो सरकार उनीहरूबीचको आन्तरिक अन्तर्विरोधकै कारणले ढल्ने देखिन्छ। हामीले ढाल्न खोजेर होइन। काङ्ग्रेस एमाले भित्र अहिले अन्तर्विरोध चुलिएको छ। बजेटसम्म पुग्दा क्लाइमेक्समा पुग्छ। गभर्नर नियुक्ति पनि अड्किरहेको छ। त्यसैले उहाँहरू बीचको स्वार्थको कारणले सरकार ढल्ने देखिन्छ। हस्, नमस्कार।